राति घाम लाग्दैन, गगनले जित्दैनन्। अमरेशले निकै आक्रामक शैलीमा भने, गगन थापाले सर्लाही 4बाट चुनाव जित्नु भनेको राति घाम लाग्नु जस्तै हो। के राति घाम लाग्छ र? लाग्दैन। त्यसैले गगनले यहाँ जित्ने सपना नदेख्दा हुन्छ। उनले आफ्नो 4 पटकको आन्तरिक सर्वेले आफू 10,000 भन्दा बढी मतान्तरले विजयी हुने देखाएको दावी समेत गरे। काठमाडौँमा हार्ने डरले मधेस छरेको आरोप। अमरेशको तर्क छ कि गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4मा चुनाव हार्ने निश्चित भएपछि सेफ हुन मधेस पसेका हुन्। उनले गगनलाई मधेसको नक्कली छोरो भन्दै मधेसी जनता अब कसैको भ्रममा नपर्ने बताए। उनले अगाडि थपे, मैले केही गल्ती गरेको भए म यो क्षेत्र छोडेर भाग्ने थिएँ, तर म छाती फुलाएर यहीँ लड्दैछु। काठमाडौँमा जित्न नसक्ने भएपछि सभापतिज्यू यहाँ आउनु भएको हो। गगनको नैतिकतामाथि प्रश्न, भ्रष्टाचारीको घरमा मासु-भात। अमरेशले गगन थापाले स्थानीय स्तरमा भ्रष्टाचारमा दोषी ठहरिएका व्यक्तिहरूसँग हात मिलाएको गम्भीर आरोप लगाएका छन्। बाहिर भ्रष्टाचार अन्त्य गर्ने भाषण दिने, तर यहाँ अदालतबाट दोषी ठहरिएका व्यक्तिको घरमा मासु-भात खाएर चुनाव प्रचार गर्ने। उनले प्रश्न गरे, यस्ता दृश्य जनताले नियालिरहेका छन्। राति घाम लाग्दैन, गगनले जित्दैनन्। अमरेशले निकै आक्रामक शैलीमा भने, गगन थापाले सर्लाही 4बाट चुनाव जित्नु भनेको राति घाम लाग्नु जस्तै हो। के राति घाम लाग्छ र? लाग्दैन। त्यसैले गगनले यहाँ जित्ने सपना नदेख्दा हुन्छ। उनले आफ्नो 4 पटकको आन्तरिक सर्वेले आफू 10,000 भन्दा बढी मतान्तरले विजयी हुने देखाएको दावी समेत गरे। काठमाडौँमा हार्ने डरले मधेस छरेको आरोप। अमरेशको तर्क छ कि गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4मा चुनाव हार्ने निश्चित भएपछि सेफ हुन मधेस पसेका हुन्। उनले गगनलाई मधेसको नक्कली छोरो भन्दै मधेसी जनता अब कसैको भ्रममा नपर्ने बताए। उनले अगाडि थपे, मैले केही गल्ती गरेको भए म यो क्षेत्र छोडेर भाग्ने थिएँ, तर म छाती फुलाएर यहीँ लड्दैछु। काठमाडौँमा जित्न नसक्ने भएपछि सभापतिज्यू यहाँ आउनु भएको हो। गगनको नैतिकतामाथि प्रश्न, भ्रष्टाचारीको घरमा मासु-भात। अमरेशले गगन थापाले स्थानीय स्तरमा भ्रष्टाचारमा दोषी ठहरिएका व्यक्तिहरूसँग हात मिलाएको गम्भीर आरोप लगाएका छन्। बाहिर भ्रष्टाचार अन्त्य गर्ने भाषण दिने, तर यहाँ अदालतबाट दोषी ठहरिएका व्यक्तिको घरमा मासु-भात खाएर चुनाव प्रचार गर्ने। उनले प्रश्न गरे, यस्ता दृश्य जनताले नियालिरहेका छन्। राति घाम लाग्दैन, गगनले जित्दैनन्। अमरेशले निकै आक्रामक शैलीमा भने, गगन थापाले सर्लाही 4बाट चुनाव जित्नु भनेको राति घाम लाग्नु जस्तै हो। के राति घाम लाग्छ र? लाग्दैन। त्यसैले गगनले यहाँ जित्ने सपना नदेख्दा हुन्छ। उनले आफ्नो 4 पटकको आन्तरिक सर्वेले आफू 10,000 भन्दा बढी मतान्तरले विजयी हुने देखाएको दावी समेत गरे। काठमाडौँमा हार्ने डरले मधेस छरेको आरोप। अमरेशको तर्क छ कि गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4मा चुनाव हार्ने निश्चित भएपछि सेफ हुन मधेस पसेका हुन्। उनले गगनलाई मधेसको नक्कली छोरो भन्दै मधेसी जनता अब कसैको भ्रममा नपर्ने बताए। उनले अगाडि थपे, मैले केही गल्ती गरेको भए म यो क्षेत्र छोडेर भाग्ने थिएँ, तर म छाती फुलाएर यहीँ लड्दैछु। काठमाडौँमा जित्न नसक्ने भएपछि सभापतिज्यू यहाँ आउनु भएको हो। गगनको नैतिकतामाथि प्रश्न, भ्रष्टाचारीको घरमा मासु-भात। अमरेशले गगन थापाले स्थानीय स्तरमा भ्रष्टाचारमा दोषी ठहरिएका व्यक्तिहरूसँग हात मिलाएको गम्भीर आरोप लगाएका छन्। बाहिर भ्रष्टाचार अन्त्य गर्ने भाषण दिने, तर यहाँ अदालतबाट दोषी ठहरिएका व्यक्तिको घरमा मासु-भात खाएर चुनाव प्रचार गर्ने। उनले प्रश्न गरे, यस्ता दृश्य जनताले नियालिरहेका छन्। राति घाम लाग्दैन, गगनले जित्दैनन्। अमरेशले निकै आक्रामक शैलीमा भने, गगन थापाले सर्लाही 4बाट चुनाव जित्नु भनेको राति घाम लाग्नु जस्तै हो। के राति घाम लाग्छ र? लाग्दैन। त्यसैले गगनले यहाँ जित्ने सपना नदेख्दा हुन्छ। उनले आफ्नो 4 पटकको आन्तरिक सर्वेले आफू 10,000 भन्दा बढी मतान्तरले विजयी हुने देखाएको दावी समेत गरे। काठमाडौँमा हार्ने डरले मधेस छरेको आरोप। अमरेशको तर्क छ कि गगन थापा काठमाडौँ क्षेत्र नम्बर 4मा चुनाव हार्ने निश्चित भएपछि सेफ हुन मधेस पसेका हुन्। उनले गगनलाई मधेसको नक्कली छोरो भन्दै मधेसी जनता अब कसैको भ्रममा नपर्ने बताए। उनले अगाडि थपे, मैले केही गल्ती गरेको भए म यो क्षेत्र छोडेर भाग्ने थिएँ, तर म छाती फुलाएर यहीँ लड्दैछु। काठमाडौँमा जित्न नसक्ने भएपछि सभापतिज्यू यहाँ आउनु भएको हो। गगनको नैतिकतामाथि प्रश्न, भ्रष्टाचारीको घरमा मासु-भात। अमरेशले गगन थापाले स्थानीय स्तरमा भ्रष्टाचारमा दोषी ठहरिएका व्यक्तिहरूसँग हात मिलाएको गम्भीर आरोप लगाएका छन्। बाहिर भ्रष्टाचार अन्त्य गर्ने भाषण दिने, तर यहाँ अदालतबाट दोषी ठहरिएका व्यक्तिको घरमा मासु-भात खाएर चुनाव प्रचार गर्ने। उनले प्रश्न गरे, यस्ता दृश्य जनताले नियालिरहेका छन्।